विश्रामपछि स्वागत छ। फेरि पनि कार्यक्रम राजनीति र विकासमै छौँ। आज हामी चाडपर्व नजिकै रहँदाखेरि दसैँ तिहार नजिकै सकेको छ र यो चाडपर्वलाई लक्षित गरेर लगभग 20 लाखभन्दा बढी मानिसहरू राजधानीबाट बाहिर पुग्छन्। अब ती यात्रुहरूलाई त्यो गन्तव्यसम्म पुग्नका लागि सुरक्षित साथसँग पुर्याउनु पर्ने चुनौती पनि अर्को छ। यसका लागि यातायात व्यवसायीहरूले के कस्तो प्रबन्ध मिलाएका छन् र बर्खाको समय छ, सडकको अवस्था निकै नै दुरावस्था छ, यसतर्फ सजग हुनका लागि सडक विभागले के कस्तो कामहरू गर्दैछ र असोज 5 गतेदेखि टिकट बुकिङ खुल्ला पनि भएको छ। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला हुनुहुन्छ र सँगै सडक विभागका senior divisional engineer Binod Bhattarai हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
सरोजजीबाटै सुरु गर्न चाहे। अब चाडपर्व नजिकियो, धेरै यात्रुहरू लगभग 20 लाखभन्दा बढी यात्रुहरू बाहिर जाने अनुमान गरिरहँदाखेरि के छ अब यो दसैँमा सुरक्षित र सहज यात्राका लागि के कस्तो व्यवस्था भयो? टिकट पनि बुकिङ गर्ने मिति पनि तय भइसक्यो। अब
सर्वप्रथम यो महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण अवसरमा राष्ट्रिय पर्वहरूको विषयमा समसामयिक अहिलेको विषयको चर्चाको विषय राष्ट्रिय विषय पनि बनेको छ। यो विषयमा बोलाउनु भयो र कुराकानी सबैलाई राख्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद। र ठ्याक यसपटक या सरकारसँग यातायात व्यवस्था विभागसँग जम्मा दुईवटा बैठक भए। जम्मा दुईवटा बैठक भनेको भाद्र 18 गते एउटा विभागका महानिर्देशकज्यूसँग एउटा बैठक भयो, त्योभन्दा पहिला एउटा सामान्य प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ भएको थियो र 26 गते भाद्र 26 गते दोस्रो बैठक भएर अग्रिम बुकिङ खुल्ला गर्ने भन्ने 18 गते पछि निकै कुराहरू उठे। हामीले के भनेको थियौँ भने अग्रिम बुकिङ खुल्ला गर्नु ठुलो कुरा होइन, अग्रिम टिकट दिनु ठुलो कुरा होइन, तर त्यसको व्यवस्थापन र अहिले भएको मुलुकको चाहिँ बर्सातका कारण पनि छ र सडकको अवस्थाका, किनभने यो प्राकृतिक रूपमा पनि मुलुकको भूगोल पनि त्यस्तै किसिमको नै छ, हाम्रा पहाडी कच्ची बाटाहरू थुप्रै छन्, त्यस कारणले बर्सात पनि भएको छ। अब अलि यसलाई होमवर्क गरौँ, सवारी साधनको होमवर्क गरौँ, सबै किसिमको होमवर्क गरौँ भन्ने कुरा गरियो र अन्ततगत पछि 26 गते हामीले असोज 5 गतेबाट नेपालभरिको चाहिँ यो राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरूलाई अग्रिम बुकिङ तपाईँले भने जस्तो खुल्ला गर्ने निर्णय गऱ्यौँ र त्यो बमोजिमको हामी होमवर्क पनि गरिरहेका छौँ, इन्टरनल रूपमा होमवर्क गरेका छौँ। त्यसका चाहिँ नागरिक सहायता कक्षा लगायतको र सवारी साधनलाई कसरी राजधानीमा अधिकतमभन्दा अधिकतम खपत गर्न सकिन्छ, यात्रुबाट त्यो अत्यन्त प्राथमिकता छ, यात्रु सवारी साधनलाई चाहिँ प्राथमिकता राख्नुपर्ने हुन्छ। मालवाहक भन्दा पनि त्यो समयमा घटस्थापनादेखि यात्रुको ठुलो चाप बढ्न थाल्छ, त्यस कारणले नयाँ सवारी साधन पनि यस वर्ष आउने कन्डिसन छैन। त्यो सबै मिडियामा हामीले भनि पनि सकेको छ। दुई तिनवटा कारण भनेका छौँ। एउटा त ब्याङ्कको तरलताको कारणले ब्याज अपडाउन भयो, अर्को राष्ट्रिय रूपमा चाहिँ यातायात क्षेत्रको नीति प्रष्ट रूपमा पनि बनेन। अहिले चाहिँ संहिताको मुलुकको पनि एउटा सङ्क्रमणकाल कन्डिसन छ र यातायात क्षेत्रको पनि 40-45 वर्षपछि यातायात समिति मार्फत चाहिँ कम्पनीमा रूपान्तरण भएर नयाँ विधि र पद्धतिमा चाहिँ नेपालको यातायात क्षेत्र चल्दैछ र प्रष्ट यातायातको नीति आउने क्रममा तर त्यो नआइन्जेलसम्म एउटा अन्यलता भएर जोखिम भएर जसले लगानी गर्ने लगानी नगर्नेको कारण पनि र बिमा दुर्घटना लगायतका चाहिँ एउटा चाहिँ अप्ठ्यारा परिस्थितिले गर्दा पनि त्यहाँ लगानी नगरेपछि नयाँ गाडी आएन। यिनै नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन गरेर पठाउनु पर्ने दायित्व कर्तव्य हाम्रो छ। त्यो भन्दा अझै अनि फेरि त्यसपछि विभिन्न ठाउँमा सामान्य प्रधानमन्त्रीको कार्यालयमा पनि हामीले यो कुरा राख्यौँ सडकको अवस्थाको विषयमा र हाम्रो मन्त्रालय यातायात मन्त्रालयमा पनि हामीले कुरा राख्यौँ र सडकको अवस्थाको बारेमा विभागलाई पनि राख्यौँ सडकको अवस्थाको बारेमा। सडक
भनेपछि यो दुईटा बैठकबाट तपाईँहरूले दसैँमा सुरक्षित र सहज यात्राका लागि व्यवस्था गर्नुभएको छ यात्रुहरूका लागि
गर्नको लागि हामी अधिकतम प्रयास, हामी अब खुल्ला गर्ने 5 गते निर्णय गरेका छौँ भने यसलाई व्यवस्थापन कसरी गर्ने त?
प्रयास गर्नुहुन्छ। हजुर,
व्यवस्थापन खालि टिकट मैले भने जस्तो खुल्ला गरेर मात्रै हुँदैन। अब सडकको अवस्था समयमा गाडी होइन दुर्घटना न्यून एकदम कमीभन्दा कमी दुर्घटना रहित ढङ्गबाट यो राष्ट्रिय पर्वलाई मनाउन सबै पक्षको अत्यन्त सकारात्मक ढङ्गबाट सहयोगको अपेक्षा पनि गरेका छौँ र स्टेक होल्डरको सबैको भूमिका, सडकले सडकको काम गर्नु पर्यो, ट्राफिकले ट्राफिकको काम गर्नु पर्यो, प्रहरीले प्रहरीको काम गर्नु पर्यो, यातायात व्यवसायले यातायात व्यवसाय, मजदुर कर्मचारी सबैले, पत्रकार सबैले आफ्नो आफ्नो किसिमको समन्वयकारी भूमिका गर्दा मात्रै यो चाहिँ कम्तीमा 15 दिनको पेटमा 18-20 लाख मानिस लानु भनेको चान्चुने विषय होइन।
ताकि गन्तव्यसम्म सुरक्षितसँग पुर्याउनु दायित्व पुरा गर्नु।
यसलाई व्यवस्थापन गर्नको लागि सबैको विषय छ। पानी फेरि पानी अहिले पनि परिरहेछ, आजै पनि पानी परिरहेछ। नेपालभरिका सडकहरू चाहिँ अहिले पनि धरभर अवस्थामा छन्, सवारी टाइममा आउने कन्डिसनहरू छैन। यसको विषयमा हामीले सडक विभाग आज मन्त्रालयकै सचिवज्यूसँग मेरो अघि हाम्रो निर्माण मन्त्रालयका सचिव देवेन्द्र कार्कीज्यूसँग मेरो भर्खर अघि कुरा भएको छ।
छलफल गर्नुभयो।
अरू कुरा त आज सडकले पनि कस्तो वातावरण बनाएको छ त्यसले अझ हामीलाई अर्को चाहिँ अगाडि बढ्न सजिलो पार्ने छ भन्ने लाग्छ।
हजुर हजुर, विनोदजी, अब चाडपर्व नजिकियो, गाडीहरू बाहिरिने सङ्ख्या बढी हुन्छ, सडकको अवस्था के छ?
हजुर, सबैभन्दा पहिला त यहाँलाई धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रम मार्फत सडक विभागका गतिविधि क्रियाकलापहरूको बारेमा सर्वसाधारणलाई जानकारी गराउने महत्त्वपूर्ण अवसर दिनुभयो। यसको लागि म सडक विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब यो चाड राष्ट्रिय पर्वहरू नजिक आइसकेको छ होइन, अब यो मनसुन अझै सकिएको छैन, सडक केही ठाउँहरूमा बिग्रिएका छन्। यहाँले भने जस्तो दुरावस्था नै भन्ने कुरामा चाहिँ हामी सहमत हुँदैनौँ।
तर अझै पनि सडकमा त खाल्टाखुल्टी छन्।
म भन्दैछु, ठिक छ एकदम। हामीले राष्ट्रिय राजमार्ग, सडक विभागले हेर्ने भनेको राष्ट्रिय राजमार्ग हो। 80वटा राष्ट्रिय राजमार्ग 14,913 किलोमिटर सडक हो। हामीले गत जेठमा नै हामीले मनसुन प्लान बनाएर झन्डै हामीले 100वटा हेभी मेसिनहरू ताकि एकदम इमिडिएटली चाहिँ यातायातको आवागमनलाई चाहिँ सुचारू गर्न सकियोस् भनेर हामीले जेठमै चाहिँ त्यो प्लान बनाएर हामीले डेपुटेसन गरिसकेको छौँ। यहाँहरूले हेर्नुपर्ने भयो, हामीले अब राजमार्गमा भएका पुलहरू भाप्सु खोलामा भत्कियो, हामीले 7 दिनभित्र चाहिँ बेली ब्रिजै जडान गऱ्यौँ। त्यसै गरी अरुण खोलामा पनि पुल भत्किँदा समेत हामीले तुरुन्त मर्मत गर्न सक्यौँ। अब यो मनसुनको कारण चाहिँ धेरै ठाउँमा राजमार्गहरूमा पटोलहरू सिर्जना भएको छ। तर हामीले असारको अन्तिममै चाहिँ हामीले सबै हाम्रो डिभिजन सडक कार्यालयहरूलाई सडक विभागबाट परिपत्र गरिसकिएको छ। ठेक्का प्रक्रियाबाट वा अमानत वा सोझै खरिद के गर्दा सजिलो र सहज हिसाबमा हुन्छ, राष्ट्रिय पर्वहरू अगाडि चाहिँ हाम्रो सडक पटोल फ्री गराउने गरी काम गर्नु भनेर चाहिँ हामीले परिपत्र गरिसकेको छौँ र सबै कस्ट सेन्टरहरूले त्यो ढङ्गले काम क्रियाकलापहरू गरिरहेको छन्। हामी आशावादी छौँ यो चाडपर्वभन्दा अगाडि नै महत्त्वपूर्ण राष्ट्रिय राजमार्गहरू जुन सडक विभागको क्षेत्राधिकारभित्र पर्छ ती चाहिँ हामी पटोल फ्री गर्न चाहिँ सक्छौँ भन्ने कुरा पनि हामी त्यो ढङ्गले लाग्यो भने हामी अपेक्षित।
उसो भए यो बताइदिनुहोस्, जस्तो दसैँ तिहार राष्ट्रिय पर्वहरू त नजिकै रहेका छन्, यसका लागि तपाईँहरूले यसैलाई नै टार्गेट गरेर चाहिँ जुन सडक विभागको एउटा मातहतभित्र छ ती सडकहरू कतिको मर्मत गर्नुभएको छ र जुन उहाँले अघि पनि राख्नुभयो सडकको कारणले गर्दा जुन दुर्घटनाको कुराकानी गऱ्यौँ र यात्रुहरूले बाटोमा पाउनुपर्ने त्यो जुन एउटा अप्ठ्यारो छ, चालक दलहरूको जुन समस्याहरू छ, यो विषयमा चाहिँ यहाँहरू कतिको जानकार हुनुहुन्छ र यसलाई यो वर्षमा चाहिँ के चाहिँ सुधार गर्नुभएको छ त विगतभन्दा?
हजुर, ओके, हजुर हजुर, हजुर हजुर, ठिक छ। होइन, यो विषयमा हामी जानकार छौँ। तपाईँहरूले अहिले पनि हाम्रो राष्ट्रिय राजमार्गमा गएर हेऱ्यौँ भने हामीले पाउन सक्छौँ विभिन्न ठाउँ ठाउँमा चाहिँ हाम्रो पटोल मेन्टेनेन्सको क्रियाकलापहरू भइराखेको छ। अब एउटा यो मनसुनले पनि अलिकति हामीलाई साथ दिएन, अब आजसम्म पनि पानी परिराखेकै छ होइन। मनसुनभन्दा अगाडि गर्ने गरी अब हाम्रो धेरैवटा कस्ट सेन्टरहरूबाट क्रियाकलापहरू भइराखेकै छ। सकेसम्म हामी छिटो होइन राष्ट्रिय पर्वहरूमा यो सर्वसाधारण जनताको आगमनलाई सहज बनाउने हिसाबले अगाडि बढिराखेकै छौँ। जस्तो अब तपाईँहरूले हेर्नुभयो भने हाम्रो यहीँ भनौँ न अहिले पनि यो सबैभन्दा बढी यातायातका साधनहरू चल्ने थानकोटबाट नारायणगढसम्मको सडकै हेर्नुभयो भने पनि हामीले अब यो अबको 3 दिन 4 दिनभित्रमा मुगलिनदेखि नौबिसेसम्म हामी पटोल फ्री बनाउने गरी चाहिँ हाम्रो क्रियाकलापहरू भइरहेका छन्। त्यसै गरी यो नौबिसेदेखि थानकोटसम्म पनि दसैँ अगावै, दसैँ सुरु हुनुभन्दा अगावै, घटस्थापनाभन्दा अगाडि नै हामी पटोल फ्री गर्ने गरी क्रियाकलापहरू गरिरहेका छौँ। मोरलेस राष्ट्रिय राजमार्गमा हेर्नुभयो, राष्ट्रिय राजमार्गको हकमा त्यस्तो ठुलो जन केही ठाउँमा हो पक्कै पनि मनसुनले क्षति भएको छ। अब हाम्रा राजमार्गहरू पनि धेरै पुराना भइसकेका छन् होइन, रिहाब गर्नुपर्ने कन्डिसन भएको छ। त्यसकारण मनसुनको असर पक्कै तुरुन्तै असर पर्छ नै, तर मोरलेस त्यस्तो ठुलो गुनासो राजमार्गको हकमा हामीले प्राप्त गरेका छैनौँ।
के छ सरोजी, सहमत हुनुहुन्छ उहाँको भनाइ?
हजुर
उहाँको भनाइमा हो, विगतका वर्षहरूभन्दा सडकको अवस्था 83,000 किलोमिटर चाहन्छन्, मलाई यस्तै लाग्छ। विगतको वर्षभन्दा अलिकति स्पिड, सडकको स्पिड त बढेकै हो। थुप्रै के भन्छ भने गन्डागोल स्थितिमा तरलताहरू पनि छन् थुप्रै, त्यो अवस्थामा थुप्रै सडकहरू पनि बनेका छन्। अब ठ्याक्कै अब यो चाहिँ अब यहीँनिर कुरा ठ्याक्कै बाँधिन्छ। अब मुलुकको संविधानले दिएको कुरा उहाँले पनि कुरा गर्नु पर्यो, हामीले पनि कुरा सुन्नु त पर्यो होइन। अब चाहिँ हाइवे सडकको बिचमा क्लियर भयो, अब बाहिरतिर जाने सडक त के त अहिले भर्खरै मात्रै मैले के भन्छ भने के भन्छ यो नुवाकोटको चाहिँ बाटो भएर जाने, टोखा छरे भएर जाने, सामाकोसीबाट हुँदै जाने सडकको बारेमा त्यहाँ चाहिँ नबनाएको बनाइँदै गरेको छ, तर त्यो बाटो चाहिँ क्लियर भइसकेको छैन, त्यो चाहिँ अधुरो छ बाटो, त्यहाँ ठुला ठुला खाल्डा छन् होइन। त्यो भइसकेपछि अब खाल्डो भइसकेपछि दुर्घटना त पक्का पनि भयो, गाडीको स्पिरिङबाट भाँचिने, टायर पड्किने, गाडी ध्वस्त हुने त्यो आफ्नो ठाउँमा त्यो छ। त्यो विषयमा कुरा गर्दा मैले सचिवलाई देवेन्द्र कार्कीज्यूलाई मैले कुरा गरेँ, त्यो चाहिँ नगरपालिकामा पर्ने रहेछ, त्यो साइडमा ग्रिनल्यान्ड लगायतको यो साइडमा त्यो पर्ने रहेछ भन्ने कुरा गर्नुभयो। अहिले मैले भर्खरै फेरि मेयर साहबसँग मैले अहिले यो कार्यक्रममा बस्नुभन्दा पहिला पनि टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीज्यूसँग पनि मैले कुरा गरेँ। गर्दा यो त के भन्छ भने सडक विभागको पर्ने रहेछ। यो अधुरो कुरामा हामी परेका छौँ। अब कुरो के हो भनेदेखि मैले एउटा कुरा यो प्रतिनिधिमूलक ढङ्गबाट यो राखेको, मैले राष्ट्रिय रूपमै यो प्रतिनिधिमूलक ढङ्ग र एउटा यी नजिकमा भएको कुरा। अब यहाँले भने जस्तो हो उदाहरण बग्रेल ती उदाहरणहरू राष्ट्रिय रूपमा छन्।
यस्ता उदाहरणहरू अरू पनि छन्।
र अर्को कुरा के भन्छ भने नागढुङ्गा के भन्छ मुङलिन नारायणघाट हो वा गर्ने बाटो चाहिँ मुङलिन नारायणघाट बनेको छ। आज मुङलिन नारायणघाटमा दुर्घटना पनि यसरी घटेको छ कि कति त चालकको कारणले दुर्घटना भयो भनेको थियो, हामीले सडक पनि हो है भनेका थियौँ। विगतको समयमा चाहिँ 5 घन्टा 6 घन्टा लाग्थ्यो त्यो सडकमा, अहिले जम्मा 1 घन्टा पनि लाग्दैन, त्यहाँ दुर्घटना त जिरो भइसकेको छ। त्यस कारणले बाटो पनि क्लियर रूपमा गरेको छ। र अर्को कुरा म अनुरोध यहाँलाई के गर्न चाहन्छु भने हो बाटो यहाँले के भन्छ नागढुङ्गादेखि त्यहाँको सबैभन्दा ठुलो भोलम यात्रुको जुन सवारी साधनको ठुलो भोलम आउने जाने भनेको पहिलो त नागढुङ्गा हो, अनि अरनीको हो, अनि बल्खु हो, अनि यता पासाङ लामो हो। त्यस कारणले त्यहाँनिर म तपाईँलाई अनुरोध, म आजभन्दा 10 दिन पहिला म धादिङ गएको थिएँ र धादिङ जाँदाखेरि त्यहाँ ट्रक बिग्रियो। अब बाटो त बनाउनु भयो यहाँहरूले, बाटो बनाउँदै पनि गर्नुभएको छ, पक्का पनि बनाउनुहुन्छ। त्यो चाहिँ नेपालभरिका चाहिँ ग्रामीण रूपमा भएका सडकहरूलाई पनि खाल्डाखुल्डी पुर्ने मात्रै कामको माग गरिएको छ यातायात व्यवसायलाई। अहिले चाहिँ ठुलो पिच गरिदिनु पऱ्यो भने त्यो हाम्रो चाहिँ तत्कालको खालि मलम लगाउने काम पुरिदिनुहोस् कि गाडी आवत जावत फास्ट ट्र्याकमा छिटो गर्नुपर्छ, किनभने त्यही गाडी आएर त्यही फर्किनु पर्ने हुन्छ।
तत्कालको लागि पुरिदिनुहोस्।
1 घन्टा मात्रै गाडी जाम भयो भने त्यो चाहिँ लथालिङ्ग हुन्छ, भद्रगोल हुन्छ। हिजोको प्र्याक्टिसबाट पनि हामीलाई थाहा छ। त्यस कारणले त्यहाँनिर गाडी पिप्ला मोड गाडी बिग्रियो, म 6 घन्टा चाहिँ मैले स्टार्टर पनि लेखेको छु, 6 घन्टा म आफै जाममा परेको छु यहीँ नागढुङ्गामा, भर्खरको कुरा। त्यस कारण मैले ट्राफिक एसएसपी अहिलेको ढकाल साहबलाई पनि मैले जानकारी गराएँ, म आफू स्वयं जाँदा र मैले हेरेँ र त्यहाँनिर के भन्छ भने एउटा इक्विपमेन्ट ट्राफिकमा छ 2 करोड रुपियाँ लगानी गरेर नागढुङ्गामा राखेको पनि छ। त्यो क्रेन राखिएको छ, ठुलो क्रेन यहाँलाई थाहा हुनैपर्छ त्यो क्षेत्रमा रहेको हुनाले क्रेन राखिएको छ। अब त्यो क्रेन राखिएको छ देखियो मजासँगले, तपाईँ मिडियाले पनि गरेर देख्नुभयो। तर पिप्ला मोडमा गएर ट्रक बिग्रियो, या चाहिँ के भन्छ एक्सिडेन्ट भयो, या चाहिँ बिग्रियो, या चाहिँ टायर पड्क्यो, या पट्टा भाँच्यो, गाडी त्यहाँ बस्यो, इन्जिन बिग्रियो बस्यो। अब त्यो गाडीलाई तान्ने कसरी ल्याउने? गाडी 1 मिनटमै त्यहाँ त जाम भइहाल्छ। त्यस कारणले ठाउँ ठाउँमा उहाँहरूलाई हामीले यो धेरै वर्ष पहिलादेखि यो सुझाव पनि दिएका हौँ हामीले कि त्यो ट्रकलाई निकालेर राख्ने कुनै पार्किङ त चाहियो नि, ठाउँ सडकमै राखेर त भएन नि, त्यसको त निकास त निस्केन नि। हो त्यो कारणले पनि 6 घन्टा बसेको यो पनि एउटा प्रतिनिधिमूलक ढङ्गको एउटा मैले ठाउँ मात्रै राखेको, इक्विपमेन्ट त लगाएर राख्यो यो। अब त्यस्तै के भन्छ भने यो गैँडाकोटदेखि अगाडि डन्डामा हो त्यस्तै बाटो छ। हामीले के भनेको छौँ मेन मेन जक्सनहरू रिफाइन गरेको छ सरकारले, सडक विभागले रिफाइन गरेको छ। कुन कुन ठाउँमा चाहिँ एकदम गाडीको चाहिँ बाटो पनि साँघुरो छ, हो त्यस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ भन्ने कुरामा यस्ता चाडबाडमा महत्त्वपूर्ण ढङ्गले सरकारलाई मैले सुझाव दिएँ। अर्को कुरा यतापट्टि चाहिँ के भन्छ धुलीखेलदेखि तल पाँचखालको क्षेत्रमा एकचोटि गएर त्यहाँको सडक हेरिदिनुहोस्। यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, 2-4 दिनमै सडकहरू क्लियर हुन्छन्, पुरिन्छन्, छोपिन्छन् भनेका छौँ। हामीले फेरि पिच गरेर अहिले खोलाले बगाउने वातावरण पनि बनाउनु हुँदैन भन्ने सबै नेपाली जनताको पनि त्यो फोकटमा जान्छ, पानीमा जान्छ। किनभने यो त एउटा बजेट सरकारको नीति नै हिजोको दिनमा फरक भयो, बर्खामा आएर मात्रै सबै चाहिँ बजेट सक्नुपर्ने र चाहिँ सबै त्यो पानीले चाहिँ अरबौँ रुपियाँ चाहिँ बगाएर लगेको परिस्थिति छ। त्यहाँनिरको कन्डिसन त्यस्तो छ। यता ती 8वटा 13वटा जिल्ला जान्छ। त्यस्तै गरेर के भन्छ भने यो के भन्छ बिपी राजमार्ग भएर जाने, पूर्वाञ्चल जाने, पूर्वाञ्चलका धेरै ठाउँमा जाने त्यो रोडहरूमा पनि सबै त्यो हेभी चाहिँ म अनुरोध गर्न चाहन्छु, यो सडकले यो सवारी साधन धान्न सक्दैन। यहाँहरूले यहाँ मार्फत म सबै कुरा त यहाँले यहाँको निकायबाट पनि गर्न सक्दैन, म यो मार्फत पनि अनुरोध गर्न चाहन्छु। आज 22 चक्के, 25 चक्के, 26 चक्के लहरी, ठुला ठुला लहरीहरू, जो लहरीहरू यहाँबाट चाहिँ त्यो के भन्छ भने के अरे तपाईँको चाहिँ त्यो के भन्छ कुपरनुरको पुलसम्मका सवारीहरू पनि यहाँ हाम्रोमा प्रवेश हुने परिस्थिति छन्, बाटो छ त्यो छ। अब यो रह्यो हाइवेको, हाइवेमा पनि बाटोहरू थुप्रै ठाउँमा बिग्रेका छन् र नुवाकोटको क्षेत्रको बाटो थुप्रो चाहिँ कन्डिसन बिग्रेको छ। अहिले तपाईँले भर्खर पनि फोन गर्दै हुनुहुन्थ्यो, पासाङ लामोको बाटोमा पहिरो गएको छ। त्यस कारणले यो पानी हामी सबैले के भन्छ भने यो उ गर्ने हो, के भन्छ प्रार्थना गर्ने हो र पानी नपरोस्, वर्षा नभइदियोस्, नेपाली जनता 18-20 लाख मानिसलाई 10-15 दिनको पिरियडमा प्रकृति हो।
अनि यो प्रकृति हो, प्रकृतिलाई हामीले रोक्न सक्दैनौँ, तर पनि
तर पनि त्यो हुँदाहुँदै पनि सबै नेपाली जनता नेपाल राजधानीमा रहेका र खाडी मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका नेपाली पब्लिकहरूलाई जसरी पनि पानी आए पनि, असिना आए पनि, बाढी आए पनि चाडबाडमा हामी जान्छ नि। त्यसको लागि सरकारले अहिले छिटोभन्दा टाइम एकदम छ, हामीलाई के भन्छ अग्रिम 5 गते हामीले खोल्दैछौँ। त्यो विश्वासिलो वातावरण सरकारको चाहिँ साइडबाट तपाईँहरू ढुक्क आउनुहोस्। सडकको लागि हामीले ठाउँ ठाउँमा यस्तो इक्विपमेन्टहरू राखेका छौँ, हामीले खाल्डाहरू पुरेका छौँ, गाडीहरू आवाजातमा चाहिँ कुनै डिस्टर्ब हुनेवाला छैन, ट्राफिक व्यवस्थापन वेल गरिरहेका छौँ अहिलेको लागि, यो चाहिँ थोरै समयको लागि भनेर यो कुराको प्रत्याभूति र विश्वासिलो वातावरण सरकारको तहबाट हामीलाई बनाइदिनु पर्यो।
हजुर वीरेन्द्रजी, जस्तो खाल्टाखुल्टीमै पुरिएर धेरै एक्सिडेन्ट भएका छन् पछिल्लो तथ्याङ्क यदि हेर्ने हो भने, र उहाँले मेन मेन चोकहरूमा, मेन मेन जक्सनमा चाहिँ अलिकति पार्किङको लागि पनि त्यस्तो अलर्ट जक्सनहरू र सँगै अरू समस्या पनि सुनाउनु भयो।
हजुर
अब चाडपर्वको जुन टिकट बुकिङ चाहिँ 5 गतेबाट खुल्ला भइसकेपछि सडक चाहिँ अब चाहिँ राम्रो छ है भनेर तपाईँहरूको तर्फबाट त्यो मेसेज चाहिँ के छ त?
हजुर, उहाँले अब धेरै कुराहरू गर्नुभयो, धेरै उदाहरण दिएर होइन। अन्तिममा एउटा कुरा बहुत चाहिँ यथार्थ कुरा र हामीले पनि उठाइराखेको कुरा गर्नुभयो। अहिलेको सडक जुन विद्यमान सडक छ त्यो क्षमताले धान्दैन, यो अहिलेको जुन हाम्रो सवारी साधनहरूको ट्रेन्ड छ त्यो पक्कै धान्दैन। त्यसकारण अब हाइवेहरू धेरै अगाडि बनेका सुधार गर्नुपर्ने होइन, अपग्रेड गर्नुपर्ने कन्डिसनमा रहेका छन्। त्यो अनुसार नेपाल सरकारले सुधारको यो अपग्रेडको कार्यक्रमहरू पनि ल्याइराखेको छ। पूर्व पश्चिम राजमार्गकै कुरा गर्नुहुन्छ भने पनि अब पहिला बनेको र अहिलेको सवारी सङ्ख्याहरू हेर्ने हो भने त्यसलाई चाहिँ विस्तार गर्नुपर्ने जरुरी छ। त्यो भएर हामीले केही खण्डको कन्ट्र्याक्ट गरिसकेका छौँ, केही खण्ड डिजाइनमा छौँ। अब यहाँले अघि भन्नुभयो नागढुङ्गा चाहिँ नारायण मुगलिन सडकको कुरा गर्नुभयो हो।
क्रेन
विगत 1-2 वर्ष अगाडिको र अहिले तुलना गरौँ न सरोजजी होइन, हामीले केही स्थान मोडहरूमा यहाँले भने जस्तो बिग्रियो भनेदेखि त्यसलाई उठाएर राख्न सक्ने केही मोडहरूमा राखेका छौँ।
नै
अब यहाँले भने जस्तो 50 मिटर, 100 मिटर, 200 मिटर इन्टरभलमा त त्यो पक्कै नमिल्ला होइन, it takes time पनि होइन। हामीले केही स्थानहरूमा त्यो ठिक छ, नौबिसे बुझेँ, नौबिसेदेखि नागढुङ्गासम्म चाहिँ हामीले केही मोडहरूमा मोड सुधार गरेका छौँ।
पार्क बनाइदिनु पर्यो, मैले भनेको पार्क बनाइदिनु पर्यो, त्यो गाडी उठाएर राख्ने ठाउँ।
अहिले पनि हामीले गएर फिल्डमा हेऱ्यौँ भने पाउँछौँ।
सर भट्टराई सर, मैले यसलाई यति भने कि नागढुङ्गामा 2 करोडको चाहिँ इक्विपमेन्ट लगेर राखिएको छ, अलिकति अगाडि अब गाडी त लाइन जाम हुन्छ, त्यो गाडी उठाएर राखिदिने ठाउँ मलाई देखाइदिनुहोस्, त्यो म त्यहाँ राख्नुहोस् है भन्छु मैले।
हजुर हजुर ओके हजुर होइन ठिक छ, मैले होइन छ है। हामी यस्तो यहाँ अलिकति सर र सरले गाडीबाट हेर्दाखेरि त्यो फिल गर्नु भएन होला, हामीले त्यस्तो केही प्रोभिजन राखेका छौँ होइन। मोडमा त्यो ब्याककटिङ गरेर फराकिलो पनि बनाएको छौँ। केही ठाउँमा चाहिँ बिग्रेको गाडी ल्याएर साइड लाउनुपर्छ है भन्ने त्यो आधारमा गरे पनि छौँ। पक्कै पनि त्यो किसिमको चौडाइ जुन गाडीको फ्लो हुन्छ अहिलेको एक्जिस्टिङ विथले भ्याउँदैन पनि, एउटा सानो गाडी बिग्रियो भने घन्टौँ जाम हुनु स्वाभाविक हो। त्यही भएर त अब सरकारले यत्रो एम्बिसियस प्रोजेक्ट होइन अब टनेलै बनाउने भनेर गरिरहेको छ, सुधार गर्नुपर्छ भन्ने अभियानमै छौँ हामी। अब यहाँले सामाखुसी टोखा गुर्जे भन्ज्याङ सडकको कुरा गर्नुभयो, मैले भर्खरै पनि कुरा गरेको थिएँ। यदि मलाई प्राप्त भएको जानकारी सही हो भनेदेखि सामाखुसीदेखि टोखासम्म चाहिँ नगरपालिकाले जुन ढल राख्ने भनेर खनेको छ त्यो त अब पुरिदिनु पऱ्यो नि त। एउटा निकायले गरेको फेरि अर्को निकायले काम गरिदिँदाखेरि दोहोरोपनाको कुरा पनि आउला होइन।
सर यहीँनिर विनोद सरलाई मैले थोरै कुरा सजिलो पारिदिएको,
मैले भन्दैछु। अनि टोखादेखि गुर्जे भन्ज्याङसम्मको चाहिँ हाम्रै सडक विभागको ठेक्का छ, सुधारकै लागि हो ठेक्का। र हामीले के जानकारी पाएको छौँ भने यो तुरुन्तै अब यो पानी रोकेपछि हामी यातायात सहज हुने गरी एक्जिस्टिङ कन्डिसन, अब अहिले कालोपत्र खोजेर त भएन सर होइन,
म नानी त्यो खोजेको छैन,
होइन, उहाँले भन्न खोज्नु भएको
यातायात
पुलमा
कम्तीमा त्यहाँ खाल्डो छ, त्यो खाल्डोलाई चाहिँ पुर्ने कुरा गर्नुभयो यहाँले।
होइन त्यो हामी पूर्व मैले भने नि यो पानी रोकिने बित्तिकै हामी 2-3 दिनभित्र त्यो गर्ने गरी मैले भर्खरै त्यहाँको डिभिजन प्रमुखसँग कुरा गरेको छु, त्यो जानकारी प्राप्त गरेको छु, त्यसमा समस्या हुँदैन। अब छिटै समाधान हुन्छ, छिटै समाधान हुन्छ।
भनेपछि छिटै समाधान हुन्छ।
होपफुली हामी 10 गतेको टार्गेट राखेर हिँडेको छौँ। 10 गतेसम्ममा हाम्रो सबै राष्ट्रिय राजमार्गहरू चाहिँ पटोल फ्री हुनेछन्। र हामीले स्ट्यान्ड बाई हाम्रा म्यान पावरहरू, इक्विपमेन्टहरू मैले अघि नै भने हामीले गत जेठमै प्लान बनाएर राखेको डिपुटेसन गरेका छौँ विभिन्न ठाउँमा। हाम्रो सबै स्रोत साधनहरू अधिकतम परिचालन गरेर हामी हाइवेको हकमा चाहिँ इमिडिएट त्यस्तो ब्लक भयो भने इमिडिएट यातायात आवागमन सुचारू हुने गरी काम गर्नु स्ट्यान्ड बाई भएर बसेका छौँ। त्यो फेरि मेसेज यहाँहरूले पनि प्राप्त गर्नुभयो होला। यत्रो मनसुनको सिजनमा कैयौँ ठाउँहरूमा चाहिँ सडक क्षति भयो, तर हामीले रातारात काम गरेर एक दिन दुई दिनभन्दा बढी त चाहिँ कम्तीमा वान साइड भए पनि खोल्यौँ नि त, सहज बनायौँ नि त होइन।
ठिक छ। यहाँले के भन्छ भने जुन किसिमको प्रतिबद्धता जारी रहनुभएको छ, हामीले चाहिएको सबै नेपाली जनतालाई सहज ढङ्गबाट, दुर्घटना रहित ढङ्गबाट सवारी आवत जावतमा वातावरण बनाउन तपाईँ हाम्रो अधिकतम प्रयासको कुरा हो।
हजुर,
तर हामी अघि तपाईँले भने जस्तो अब नगरपालिकाको स्थानीय सरकारको यहाँनिर कुरा आउँछ।
अब यहाँ सरले भन्नु एउटा कुरा के हो भने अब सडकको अहिले नेटवर्क, टोटल नेटवर्क नेपालमा कति छ भनेर हेऱ्यौँ भने हामीले 80,000 किलोमिटर हो सर।
अब म तपाईँलाई मैले त्यहीँनिर तपाईँलाई अघि तपाईँलाई सुन्नु न, तपाईँलाई मैले रोक्न खोजेको बिना यहीँनिर थियो हो।
मैले
मैले सानो टिपिकल प्रश्न के गर्न खोजिरहेको छु भने त्यो यात्रुलाई 5 गतेबाट हामी टिकट दिन्छौँ नि, टिकट काटेर मैले यहाँबाट काठमाडौँबाट धनगढीको टिकट दिएँ, टिकट काटेर लिएर जानुभयो उहाँले, होइन, 16 गतेको टिकट लिएर जानुभयो।
मैले भने हजुर हजुर हजुर
त्यतिखेर उहाँले कोही सडक विभाग मन्त्री या चाहिँ प्रधानमन्त्री देख्नेवाला छैन। त्यो टिकटको काउन्टरको मान्छेलाई, त्यो गाडीको नम्बरको मान्छेलाई यहाँ सडक बिग्रियो, यहाँ बाटो बिग्रियो, यहाँ स्थानीय सरकारको मेयरलाई फोन गर्नुपर्छ, वडा अध्यक्षलाई फोन गर्नुपर्छ भन्नेवाला छैन।
हजुर
मैले भन्नु खोजेको तपाईँहरूको टिपिकल राष्ट्रिय रूपमा दिनुपर्ने कुराहरू चाहिँ कुन कुन क्षेत्रलाई स्थानीय निकाय वडाले के गर्नुपर्ने कुन, अब जस्तो तपाईँले राष्ट्रिय राजमार्गको कुराहरू अब यहाँ बोलिरहँदा यो टेलिभिजन, यो राष्ट्रिय टेलिभिजन मार्फत अब स्थानीय सरकारको अब यातायात व्यवसाय म महासङ्घको महासचिव सरोज जुटेलले अब प्रत्येक स्थानीय सरकारका मेयर वडा अध्यक्ष खोज्दै जाने मैले त्यो चाहियो।
हो होइन, ठिक छ ठिक छ सर,
जसरी नेपाली जनताले हामीलाई टिकट चाहियो खोलिदिनु पर्यो भन्ने पत्रकारले जसरी हामीलाई प्रेसर गर्नुभएको छ, पोजिटिभ प्रेसर जो गर्नुभएको छ, तपाईँहरूले पनि त्यसको प्रत्याभूति हामीलाई त दिनु पर्यो नि त सडकको वातावरणको।
हजुर हजुर ठिक छ सर। अब
त्यसकारणले यो विश्वासिलो वातावरण बनेन भने, टिकट काटेर भरे सवारी बाटोको कारणले सवारी आएन भने मुलुकमा कोलाहल मचिन्छ, त्यो कोलाहलको जिम्मा हामीले लिँदैनौँ प्रष्ट रूपमा सडकको कारण।
ठिक छ। अनि यहाँले भने जस्तो अब हामी देशको चाहिँ सडकको तथ्याङ्क हेऱ्यौँ भने झन्डै 80,000 किलोमिटर सडक छ होइन। त्यो सबै त सडक विभागले बनाउने होइन। सडक विभागले सङ्घ अन्तर्गतका राष्ट्रिय राजमार्गहरू
80वटा
उसो भए त्यो दायित्व चाहिँ कसको त?
म भन्दैछु म्याडम, 80वटा सडकहरू 14,913 किलोमिटर सडक विभागले हेर्ने हो। तर जनतालाई उहाँले अघि भने जस्तो जनताले त सडक भन्ने बित्तिकै गाउँको सडक होस्, ग्रामीण सडक होस् होइन अथवा राष्ट्रिय राजमार्ग होस्, सडकको दुरावस्था देख्ने बित्तिकै सडक विभागलाई गुनासो आउने, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब यो चाहिँ अलिकति जसरी हामी राष्ट्रिय राजमार्गहरूलाई चुस्त दुरुस्त राख्न सिन्सियर भएर एउटा योजनासहित कार्यान्वयनमा गइराखेका छौँ, त्यसै गरी सम्बन्धित सबै तहका सरकारहरू सिन्सियर हुनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले होइन। नगरपालिकाले हेर्ने सडकहरू पनि नगरपालिका पक्कै पनि गुनासो त जनप्रतिनिधिहरूले सुन्नै पर्ने हुन्छ होइन।
भनेपछि जति पनि तपाईँहरूको एउटा क्षेत्र अधिकारभित्र छ, माताहतभित्र छ, ती सबै सडकहरूलाई चाहिँ तपाईँहरूले चुस्त दुरुस्त राख्न कति ठाउँमा पिच गर्नुपर्ने छ ती कामहरू, त्यो समस्याहरूलाई चाहिँ तपाईँहरू कम गर्दै लगिरहनु भएको छ विगतमा भन्दा, होइन?
प्रदेश स्तरका सडकहरू हजुर हो हजुर बास एक्ज्याक्टली हो होइन, हामीले एकदम एकदम गरिराखेका छौँ।
त्यो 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 बिल्कुल मैले भन्दैछु
अब उहाँ म भन्दैछु, अब यहाँहरूले चाहिँ यो अब अलिकति राष्ट्रिय पर्व हुँदा नेपाल सरकारको तर्फबाट अब सबै निकायहरूमा, इभन स्थानीय तहहरूमा, प्रदेशहरूमा, सङ्घका सबै निकायहरू, सङ्घीय सरकारका सबै निकायहरूमा नेपाल सरकारबाट चाहिँ यो चाडबाडमा सहज रूपमा सुरक्षित रूपमा आवागमन हुन सकोस् त्यो ढङ्गको सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नु भनेर परिपत्र भइराखेको छ। अब त्यो तत्त तहले के गरेको छ भन्ने हेर्ने क्षेत्राधिकार त हाम्रो भएन। सम्बन्धित निकायले पक्कै पनि अब मलाई लाग्छ गृह मन्त्रालय अथवा सम्बन्धित निकायले पक्कै पनि त्यसको पनि रिपोर्टिङ लिइराखेको होला। अब सबै तहका सरकारहरू यसमा सिन्सियर हुनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। मैले अपेक्षा के लिएको छु भने अब सायद चाहे दूरदराज होस् अथवा राष्ट्रिय राजमार्गको सडकहरू होस्, सबै ठाउँमा चाहिँ सहज रूपमा यात्रीहरू गन्तव्यमा पुग्न सक्ने गरी हाम्रा राज्यका सबै निकायहरूले काम गर्नेछन् भन्ने कुरा म पूर्ण विश्वस्त छु।
सरोजी, अब अलिकति दसैँलाई पनि लक्षित गरौँ। सार्वजनिक यातायात जुन ऐन छ यो भित्र केही प्रावधानहरू पनि छन्, जस्तो यसमा दुईटा ड्राइभर राख्नुपर्ने, 4 घन्टा रेस्ट, एउटा भेहिकल चाहिँ कन्डिसनमा हुनुपर्ने लगायत यी कुराहरूलाई चाहिँ तपाईँहरूले कतिको फलो गर्नु भएको छ विगतमा भन्दा? यो धेरै गुनासो पनि आइरहेको छ।
बिन्ताजी, कति राम्रो कुरा उठाउनु भयो। यसमा म हिजो मात्रै पनि बैठकमा र अहिले पनि यही बैठकमा चालक दुईटा चालक राख्ने कानुन त दुईटा चालक छ, दुईटा चालक राख्ने विषयमा कन्जुसै छैन। यो कसरी हामीले भन्ने, कुनै कन्जुसै हाम्रो यसमा हुनेवाला छैन। तर चालक खोइ, मलाई कुनै गाडीमा चाहिँ अब मेची महाकाली जाँदैछ, सिङ्गल चालक छ र कुनै चालक चाहिँ उत्पादनको चाहिँ जो प्रक्रिया छ, उत्पादनको प्रक्रियामा हामीले धेरै ठुलो चाहिँ छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, राख्यौँ सम्बन्धित निकायमा। चालककै अभावको कारण एउटा त पोलिटिकल एउटा तरलता नै एउटा चाहिँ अभ्यासमा हामी चाहिँ अगाडि बढ्दैछ, एउटा मुलुकले एउटा इस्टाब्लिस लिने लाइनमा जाँदैछ, त्यो तरलताको कारणले पनि भएका कति चालकहरू राम्रो दक्ष चालकहरू पनि खाडी मुलुकतिर गए। अब यहाँ चालक अनुमति पत्र दिने वैज्ञानिक ढाँचा भएन भनेर हिजो अस्तिको दिन पनि एउटा चाहिँ अन्नपूर्ण एउटा मिडियाले चाहिँ राउन्ड टेबल मन्त्रालयका सचिव सहसचिवहरू, विभागको महानिर्देशक लगायतको हामी तपाईँ पत्रकार सहितको संयुक्त एउटा बैठक पनि थियो। आज पनि मन्त्रालय, मैले आज पनि प्रस्तुत गर्दा यातायात मन्त्रालयका हाम्रो सचिवज्यू, यातायात व्यवस्था विभागका चाहिँ महानिर्देशक लगायतको टिममा अहिले भर्खर पनि कुरा राखेका आएको छु। एउटा आज तपाईँले स्मार्ट लाइफ पूर्वाधार चाहिँ सरकारले अब स्पिड आफ्नो ढङ्गबाट गर्दै होला, तर हिजोको त्यो कारणले गर्दा अहिले धक्का परिरहेको छ। किनभने पूर्वाधार तयार नगरेको स्मार्ट लाइसेन्स हेर्नुहोस् त कति राम्रो चिज, स्मार्ट लाइसेन्स नाम छ। आज तपाईँले ट्रायल पास आज गर्नुभयो भने आजको मिति असोज के भन्छ भाद्र 29 गते, अब एक वर्षको भाद्र चाहिँ 77 सालमा मात्रै तपाईँले लाइसेन्स पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ। हिजोको पर अब छिटो होला होइन, एक वर्ष ट्रायल पास भएर एउटा कागज चाहिँ गोजीमा हालेर हिँड्नुपर्ने कन्डिसन, त्यो त के त भन्दा पूर्वाधारको कमी, त्यो भनेको यातायात व्यवस्था विभागमा साधन स्रोतको एकदमै कमी छ, चालक उत्पादन छैनन्। त्यस कारणले यातायात हाम्रो जो मन्त्रालय जो ठाउँमा छ यातायात क्षेत्रलाई अहिले पनि के भन्छ प्राथमिकतामा हिजोका दिनमा राखेन, अब प्राथमिकतामा राख्छ भन्ने हामीलाई विश्वास लागेको छ। प्राथमिकतामा यातायात क्षेत्रलाई प्राथमिकता, आज मुलुकले सुशासन खोजिरहेको छ। सुशासन कहाँबाट आउँछ भन्दा सडक र यातायात, तल सडकबाट आउँछ सुशासन भनेको, सडक ठिक हुनु पर्यो।
हजुर,
अब
त्यस
यो जुन
एउटा
कारण
चालक,
मेरो
चालक, हामी
हजुर,
सर
चालक दुईजना राख्ने पक्षमा छौँ, चालक हामीलाई अभाव हो, रियालिटी एकदम।
तर अभाव भन्नुभयो, तर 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 यो ऐनभित्र चाहिँ अरू पनि केही कुराहरू पनि छन्, जस्तो
अब मैले सर मैले एक मिनट एउटा सानो यो जिज्ञासा लागि है, यसलाई तपाईँले कुनै प्रश्नको रूपमा नलिनु होला, म आफै पनि यसो अलि उत्सुकता लाग्यो यहाँको भनाइबाट। चालक पाइँदैन भन्नुभयो, अब यसो हामीले सरस्वती हेऱ्यो भने मैले 2018मा एउटा डाटा हेरेको थिएँ, सरदर 1703जना मान्छे चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि बाहिर जान्छ भन्ने तथ्याङ्क पढेँ मैले, होइन, मेरो यो व्यक्तिगत जिज्ञासा है सर। अब यहाँले चालक पाइँदैन भन्नुभयो, अब मान्छेहरू 20,000, 15,000, 20,000, 25,000, 30,000 रोजगारीको लागि चाहिँ अब विदेशमा गइराखेको स्थिति छ।
खाडी,
हामीले किन त्यसलाई एट्र्याक्ट गर्न सकेनौँ? सरकारको के कमजोरी देख्नुहुन्छ यहाँहरूले? यातायात व्यवसाय किन सुरक्षित हुन सकेन त?
हो, सुन्नुहोस् राम्रो, नै हो, सुन्नुहोस् न, तपाईँलाई यो
होइन, विकसित देशहरूमा हेर्ने हो भने त सवारी चालक त एकदमै प्रेस्टिज सम्मानको पेसा भनेर लिइन्छ। भनेपछि अब मैले अर्को एउटा कुरा, म भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतकै कर्मचारी भएको हुनाले यहाँको भनाइमा चाहिँ म के खण्डन गर्न चाहन्छु भने लाइसेन्सको कारणले चालक भएन भन्ने कुरामा चाहिँ म सहमत छैन। सुन्नु, ठिक छ, यहाँले भने जस्तो विविध कारणले केही समय लाग्यो, लामो समय लाग्यो, तर अहिले त्यो अवस्था छैन। इमिडिएट लाइसेन्स पाउने गरी अगाडि म रोकेँ, तर लाइसेन्स ट्रायल पास गर्नुभयो भने त्यो रसिदले पनि काम त गर्छ नि सर, कार्ड भन भने त चलाउन सक्नुहुन्छ होइन?
नै भट्टराई सर, नै भट्टराई सर, यहाँ सुन्नु, तपाईँलाई यो भने तपाईँलाई एउटा कुरो भने तपाईँको चाहिँ लाइसेन्स दिएको डाटा देखिएला, तर तपाईँहरूको लाइसेन्सको सरकारको प्रणाली के छ थाहा छ?
हजुर,
म चाहिँ बस चलाउन दक्ष बनिसकेको छु, म एउटा गाडीमा हेल्पर गरेँ या के गरेँ बस चलाउँछु, ट्रक चलाउन हेभी ट्रक चलाउन म दक्ष छु।
हजुर,
अब कानुनले के गर्छ, तल चाहिँ के भन्छ लाइट गाडीबाट के भन्छ ट्रायल दिएर पास गर्नु पर्यो, अनि त्यो लाइटबाट फेरि के भन्छ मास्तिर आउनको लागि एक वर्ष लाग्छ। हो त्यही कुराको वैज्ञानिक ढङ्गबाट तपाईँको चाहिँ मोटरसाइकल र कारको सबैको लाइसेन्स दिएको तपाईँले डाटा निकालेको ठिक छ, तर हेभी गाडीको म तपाईँलाई दावाका साथ किटानीका साथ मैले यो एकदम सार्वजनिक तरिकाले तपाईँको छेउमा तपाईँलाई राखेर तपाईँको जिज्ञासासहित हेभी चालकहरू छैनन्, पाएको छैन, म आफै पीडित छु। अब त्यो यो कुरा किन गर्ने?
हजुर,
त्यस कारणले मोटरसाइकलको कारहरूको चाहिँ सबैभन्दा प्राथमिकता सरकारले राखेको छ।
होइन ठिक छ। वास्तवमा यसलाई चाहिँ भनौँ एउटा ठुलो बुझेँ,
प्राथमिकतामा केमा राख्नु, मैले भने प्राथमिकता केमा राख्नु पर्यो भने बस र चाहिँ मालवाहक क्षेत्रमा जनताले बोक्नेमा दिनु पर्यो, खालि मोटरसाइकलको कारकोलाई प्राथमिकता दिने र वैज्ञानिक ढङ्गको ढाँचा कानुन परिमार्जन गर्ने सरकारले हो नि त।
ठिक छ, होइन ठिक छ, सुन्नुहोस्
त्यस कारणले उनले हेभी गाडी चलाउन बस चलाउन दक्ष छ भने त सरकारले ट्रायल दिने हो, त्यसको नीति ल्याउनु पर्यो, कानुनलाई
भनेपछि कानुनलाई परिमार्जन गर्नु पनि
होइन, ठिक छ,
परिमार्जन।
आवश्यक छ।
यो कुरा सुझाव राखेका छ हामीले।
यसो गर न, अब यो होइन ठिक छ।
हजुर
म मेरो कुरा चाहिँ के हो, हुन त म यातायातको सम्बन्धित होइन, तर पनि एउटा मन्त्रालयको मात्र कर्मचारी भएको हिसाबमा मैले के भन्छु भने यहाँलाई ठिक छ, यस्तो रचनात्मक केही सुझावहरू बसेर छलफल गरौँ, होइन,
ठिक हो,
निष्कर्ष
यो दिएका छौँ
एउटा सानो
छलफलद्वारा नै निष्कर्ष निकाल्ने हो।
हामीले, दिएका छौँ, तर हामीले ढिलो भयो, अब
प्रयासले तपाईँ हाम्रो सानो प्रयासले चाहिँ अब यहाँ आकर्षित गर्न सकिन्छ यो क्षेत्रमा भने त ठुलो जनशक्ति बाहिर जानबाट रोक्न पनि सकिन्छ नि त, होइन।
रोकिन्छ सर, अरू कुनै कन्जुसाइ छैन। क्लियर रूपमा तपाईँलाई के भन्छ भने बस चलाउन नै
तर एउटा कुरा चाहिँ मैले स्टिल म के कन्भिन्स हुन सक्दिनँ भने अब यो सवारी चालक नपाएर दुइटै राख्न सकिनँ भन्ने कुरा मात्र सुन्नुहोस् न, त्यो मात्र चाहिँ लजिक हुन सक्दैन भन्ने मलाई लाग्छ।
बिल्कुल मात्रामा होइन होइन तपाईँ एउटा कुरा के भने सवारीको के भन्छ भने मैले अघि भने पोलिटिकल इन्भाइरोमेन्टको कारणले पनि सधैँ टिप लाउन सकेन सवारी साधनले, गाडीको आयातको वैज्ञानिक नीति बनेन।
हेर्नुहोस्, हजुर
यो बस भोलि पर्सि गरेर यो ठुलो बस छ के थुप्रै कुराहरू छन्।
हजुर हजुर
अहिले भर्खरै अब 8-10 दिनको पिरियडमा नेपाली जनता लानलाई अब ठुलो बस गरेर पनि हुँदैन होइन। तर अधिकतम हामी के भन्छौँ भने चालक दुईजना राख्नै पर्छ, हामी राख्छौँ, हामी पन्छिनेवाला छैनौँ। किनभने दुईवटा चालक राख्दा हाम्रो केही पनि जाँदैन, खर्च आउने एउटा चालकले गरेर पनि उयो, दुईवटा चालक पनि उयो, त्यसमा 1000 1500 2000 यताउति तलमाथि पर्न आउला, त्यसको कुनै फिकर छैन। हामी एकदमै भनेका छौँ, राख्न तयार छौँ, तर प्राविधिक विषयहरू छन्, यसको विषयमा गरौँला। अब
ठिक छ, हामी यो विषयमा फेरि पनि छलफलमा बसौँला। अब यो वर्ष जुन भाडा दरमा यहाँहरूले केही पनि फरक छैन, विगतको लागि नै निरन्तरता पनि भएको छ र सँगै अब नागरिक त्यहाँ जुन सहायता कक्ष भनौँ न, यो वर्ष त्यो बिचौलियाहरूबाट बच्नका लागि यहाँहरूले काउन्टरमा नागरिकहरूलाई पोषकको पनि व्यवस्था गर्नुभएको रहेछ, यो पनि निकै सकारात्मक कुरा छ। अरू केही जानकारी दिनुहोस्, के के भएको छ?
बिन्ताजी, हामी यो राष्ट्रिय पर्व विगतमा पनि धेरै, मैले त 30वटा नै चाडपर्वहरू बिताइसकेँ। म 30 वर्षै भएछ नेपालको यातायात क्षेत्रमा अनवरत रूपमा तल ग्रास लेभलदेखि काम गर्दै अहिलेसम्म यहाँ आइपुगेको मेरो अनुभवले। र यसपटक पहिला छोडिदिउँ, यसपटक पोहोरभन्दा पनि पहिलाभन्दा पनि अझ राम्रो गर्ने नै हो तपाईँ हामी सबैले, चाहे राष्ट्रले होस्, चाहे पत्रकारले होस्, चाहे हामीले होस्, सबै निकायको मान्छेले राम्रो गर्ने हो। यो राष्ट्रिय पर्वमा सबै बजार पनि सहुलियत बनाइदिने हो, सबै हो। तपाईँले भने जस्तो भाडा समायोजनको विषयलाई 2069 सालदेखि 65% भाडालाई सरकारले जनतालाई नबुझाउन सकेर पनि भाडा समायोजन गरेको थिएन। अत्यन्त ठुलो अन्याय भएको छ यातायात क्षेत्रमा। 69 सालदेखि भाडा आज 69 सालको र यो कोट र अहिले 76 सालमा यो कोट किन्दा कति मूल्य फरक होला? म यति भन्छु, उहाँ सरले 69 सालमा कति तलब खानुहुन्थ्यो र आज 76 सालमा कति तलब स्केल छ, त्यही कुराले गर्छ। र सवारीको चाहिँ वैज्ञानिक भाडा कानुनले सरकारले बनाएको हो, हामीले बनाएको होइन। यसलाई चाहिँ स्मुथली उसले जो चलाउनु पर्थ्यो, जसरी आयल निगमको चाहिँ स्वचालित प्रणाली छ, त्यो प्रणाली बमोजिम नै चलाइदिएको भए त्यो हुन्थ्यो। त्यो एउटा ठाउँमा रहेको छ। तत्काल चाँडै नै यसको चाहिँ सिस्टमलाई हामी क्लियर गर्छौँ भनेर यातायात व्यवस्था विभागले, हाम्रो मन्त्रालयले, मान्य मन्त्री, हाम्रो मन्त्रीज्यूले, विभागीय मन्त्रीज्यूहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी त्यसमा अत्यन्त ठुलो आशावादी छौँ। अब रह्यो तपाईँको प्रणाली, टिकट काउन्टरमा नागरिक सहायता कक्ष काठमाडौँमा 14वटा मात्रै रहेको थियो। म आफू स्वयंले नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घले हामीले सुझाव पनि दियौँ, राजधानीमा मात्रै रहेर हुँदैन र काठमाडौँ बाहिर पनि सवारी साधन छिटो आवाजात गर्नुपर्ने हुन्छ। त्यस कारणले के भन्छ इटरीमा पूर्वाञ्चल इटरी, झापा बिर्तामोड, सातै प्रदेशमा, सातै प्रदेश लगायत चाहिँ मुगली, नारायणघाट, नागडुवा लगायतका यी क्षेत्रहरूमा, कोलपुर, भैरवा लगायतका स्थानहरूमा पनि अन्य ठाउँहरूमा थप्नको लागि हामीले अनुरोध गरेका छौँ। र तपाईँले भने जस्तै बिल्कुल मात्रामा बिचौलाहरूको विषयमा हामीले गृह प्रशासनसँग र अस्ति मैले भनिहालेँ 12 गते या 13 गते सामान्य प्रधानमन्त्रीको कार्यालयमा मन्त्रालयका सचिव शिशिर ढुङ्गानाज्यूको अध्यक्षतामा हामी सरकार र सबै पक्ष बसेर बैठक पनि गरेको छ। सबै गृहका चाहिँ सबै क्षेत्रका प्रतिनिधिहरू सहितको सडकको चाहिँ हामी सबै बैठक पनि बसेको छ। त्यस कारणले सुरक्षा लगायतको, किनभने राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क लगायतका चाहिँ स्थानहरूमा टिकट काटिन्छन्, गौशाला, कोटेश्वर, चाबेल, सुन्धारा लगायतका स्थान पुरानो बस पार्कमा टिकटहरू काटिन्छन्। त्यो स्थानमा अनिवार्य रूपले काउन्टरमा बस्ने कर्मचारीहरूले जुन ड्रेसहरू हामीले चाहिँ बाहिर सार्वजनिक पनि गरेका छौँ, त्यो ड्रेस अनिवार्य लगाइदिनुहोस् हामीले भनेका छौँ। कम्पनी प्रणालीका सबै मानिसहरूलाई, कर्मचारीहरूलाई त्यो भनेका छौँ, परिचय पत्र लगाइदिनुहोस्। अनि फेरि अर्को कुरा के भनेका छौँ भने हो यस्ता परिचय पत्र लगाएका तोकिएका काउन्टरहरूमा नागरिक सहायता कक्षहरू छन् र कति यात्रुहरू चाहिँ अब आफूलाई छिटो छिटो गरेर टिकट लिने बहानामा कतै बिचौलासँग परेर तपाईँहरू यतिका हामी सूचना प्रवाह गर्दैछौँ र परिचय पत्र ड्रेस लगाएकासँग मात्रै टिकट लिनुहोस् हामी भन्छौँ। यो अझ बेसी अवेरनेस हामी गराउँछौँ, तपाईँहरूको मार्फत गइरहेको पनि छ। दिनै दिन माउन्टेन टेलिभिजन त अझ सडकमै गएर सबै कुराहरू देखाउने गरेको छ, लाइभ पनि गर्ने गरेको छ। र म त्यो विश्वास दिलाउन चाहन्छु र त्यो वातावरण बन्न म सबै मेची महाकालीका सङ्घ संस्था के अरे कम्पनी प्रणालीका कर्मचारी के अरे व्यवसायी साथीहरूलाई, म संस्थाका चाहिँ चेयरम्यानहरूलाई, म अध्यक्षहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यस कारणले एउटा यात्रुहरूले पनि के भन्छ टिकट काट्दा बिचौलासँग बिल्कुल नकाटिदिनुहोस् र यदि यति कुरा गर्दा बिचौलासँग टिकट काटिनुहुन्छ भने तपाईँहरू कहीँ सूचना नगरे हुन्छ, तपाईँहरूलाई पनि हामी सपोर्ट गर्ने पक्षमा छैनौँ, किनभने सम्बन्धित ठाउँमा टिकट काट्नुहोस्। यदि कसैले थाहा पाउनु भयो भने नागरिक सहायता कक्ष के को त कसैले ठग लागि भाडाको विषयमा जे कानुन त भाडा छ, गाडीका विभिन्न क्याटेगोरीहरू छन्, नर्मल गाडी छ, डिलक्स गाडी छ, एसी गाडी छ, सुपर डिलक्स गाडी छ, 3-4 क्वालिटीका गाडीहरू छन्। गाडीको भाडाहरू फरक पर्न सक्छ। एउटा गाडी बुटोल गयो एउटा भाडा छ, एउटा गाडी के भन्छ धरान गयो एउटा भाडा छ, अनि त्यो डिलक्सको अर्को भाडा छ, धरान पुग्दा अर्कोले अर्को भाडा हुन्छ, फरक फरक हुन्छ। अनि भरे यात्रुहरूले के भन्छ भने म यतिमा आएँ भन्छ, अनि मलाई चाहिँ भाडा यसरी महँगो लिएछ भन्ने कुराको यो चाहिँ नबुझी स्पष्ट रूपमा सम्पूर्ण सञ्चारकर्मीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, पक्का उहाँहरूले गर्नुहुन्छ। जे गाडीको परिस्थितिको भाडा हो, त्यो जे सरकारले तोकेको भाडा छ त्यो भाडाभन्दा कसैले पनि बेसी नलिन म आग्रह गर्न चाहन्छु, एकदम आग्रह गर्न चाहन्छु।
एक रुपियाँ पनि बढी तिर्नु परेन।
त्यो तोकिएको भाडाभन्दा भाडाका विषयमा नमिलेको कुराहरू वैज्ञानिक भाडालाई सिस्टम मिलाउने समायोजन गर्ने विषयमा विभागलाई हामीले सम्पूर्ण रूपमा छोडेका छौँ, त्यो सरकारलाई त्यो दायित्व छोडेका छौँ र भाडा तोकिएको भाडाभन्दा बेसी नलिन र नदिन पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
सरोजी, ठिक छ, हामी अन्तमा पनि आइसकेका छौँ। हजुर, अब जस्तो भाडाको कुरामा पनि भयो, बिचौलियाबाट बस्नका लागि यहाँले पोषकको पनि त्यहाँनिर व्यवस्था गर्नुभएको छ।
हामी प्रयास गरेका
अन्तिम प्रश्न यहाँसँग राख्न चाहे, जस्तो चालक होइन सहचालकहरूबाट कहिलेकाहीँ हुने त्यो भनाभन वा भनौँ न त्यस्तो दुर्व्यवहार, र यो वर्ष पनि जस्तो कहिलेकाहीँ ट्राफिक प्रहरी लगायत यस्ता इनकेस यस्ता खालका घटनाहरू यस्ता दुर्व्यवहार आयो भने कारवाही चाहिँ के छ?
गर्नुपर्छ। कसैले पनि, म फेरि पनि भन्छु, यात्रु उपभोक्ताहरू हाम्रा लक्ष्मी हुन्। सबै चालक परिचालकहरूले मिठो, तपाईँहरू तनावमा हुनुहुन्छ, गाडी तुरुन्तै आएर तुरुन्तै फर्किने, तुरुन्तै आएर तुरुन्तै फर्किने, पुग्ने फर्किने, तपाईँहरू पनि तनावमा हुनुहुन्छ। गाडी सर्भिसिङ गर्नु पर्यो, गाडी चाहिँ सफा गर्नु पर्यो, धेरै कुराहरू छन्। 8-10 दिन जतिसुकै गाह्रो सकस परे पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले यात्रुहरूसँग राम्रो बिहेभ गरिदिनुहोस्। ट्राफिक सबैले राम्रो बिहेभ गरिदिनुहोस्। ट्राफिकले पनि चेकिङको विषयमा ठाउँ ठाउँमा नचाहिने ठाउँमा चेकिङ गरेर दुःख पनि नदिन म आग्रह गर्न चाहन्छु। जहाँ हो चेकिङ गर्ने ठाउँ स्थानहरू, त्यस्तो ठाउँमा मात्रै चाहिँ चेकिङ गरौँ। शङ्का लाग्यो भने त्यो कडाइ रूपले चेकिङ गरौँ, होइन भने सजिलो ढङ्गबाट गाडीको आवत जावत वातावरण बनाइएन भने टाइममा गाडी आइपुग्न सक्दैन। एक त बाटोको जिगज्याग छ, बाटोको वातावरणमा उहाँले विश्वासिलो वातावरण बनाउँछु भन्ने वातावरण गर्नुभएको छ। यहाँ पछाडि भिजुअल पनि मैले हेरिरहेको छु, बाटोको कन्डिसनहरू धरापै छन्। त्यस कारणले प्रत्येक ठाउँमा राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, कलङ्की, कोटेश्वरमा अत्याधिक जाम हुन्छ, या 13 जिल्लामा गाडीहरू जान्छन्। त्यस कारणले सबैभन्दा म अनुरोध गर्न चाहन्छु, ट्राफिक निकायका सबै निकायलाई म अनुरोध गर्न चाहन्छु, त्यो ट्राफिकको भोलम राष्ट्रिय बस पार्कमा ट्राफिकको भोलम बढाइदिनु पर्यो, प्रहरीको भोलम बढाइदिनु पर्यो, त्यहाँ पकेटमा लुटपाट धन यताउति गर्ने सबै हुन्छन्, त्यो बढाइदिनु पर्यो। कलङ्कीमा ट्राफिकको भोलम बढाइदिनु पर्यो, बढाइदिन्छ। र कोटेश्वर लगायतका क्षेत्रमा चाहिँ बल्खु लगायतका क्षेत्रमा ट्राफिकको भोलम बढाइदिनु पर्यो। यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्यो। कलङ्कीलाई अझ बाइपास गराएर पब्लिक भेहिकललाई चाहिँ अन्त त्यो बेलाको चाडबाडको बेलामा अन्त बाइपास गराएर यात्रुवाहक सवारी साधनलाई एकदम सहज बनाउन सबैको चाहिँ म अझ अनुरोध गर्न चाहन्छु।
सहज गर्नु पर्यो,
सामुदायिक प्रहरीहरू छन् अहिले, विभिन्न क्लबहरू, युवा क्लबहरू छन्, सबैको एकदम चाहिँ स्वयंसेवकको भूमिका अहिले कसैलाई चाहिएको छ।
समन्वयता चाहिँ हुनु पर्यो।
स्वयंसेवक चाहे तपाईँहरू आइदिनुहोस्, फिल्डमा चाहिँ फ्रन्टमा आइदिनुहोस्। स्वयंसेवक गर्न कति चाहनु इच्छा हुन्छ, तपाईँहरूको पनि विज्ञापन हुन्छ, तपाईँहरूले पनि सामाजिक काम गऱ्यो भने अझ बेसी पनि देखिन्छ। सबैले चाहिँ गर्न तयारको लागि हामी विभिन्न होमवर्क गर्दैछौँ, कार्यक्रम पनि राखिरहेका छौँ, अब अवेरनेसहरू गरिरहेका छौँ। यो कुरामा चाहिँ अधिकतम हाम्रो आफ्नो प्रयास छ। यो प्रयासलाई म सबै पक्षबाट सकारात्मक सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। र सवारी साधनको चुनौती छ, अत्यन्त चुनौती यसपटक छ। यिनै नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन गर्नुपर्ने। अघि मैले भनिसकेँ, पृष्ठभूमिमै भनिसकेँ, सवारी नयाँ आउने कन्डिसन छैनन्। 100-150 सवारी साधन नेपालभरि आएर 100 गाडी आएर मात्रै हुँदैन। त्यस कारणले यी तरलताको विषय, अन्यलताको विषय पछि कुरा गरौँला। यही चाडपर्वको विषयमा देशभरिका मेरा यातायात व्यवसायी साथीहरू, तपाईँहरू र मजदुर कर्मचारी साथीहरू, चालकहरू सबैले सवारी साधन काठमाडौँ ल्याइदिनुहोस्, समयमा ल्याइदिनुहोस्। म अहिले यो टाइममा अग्रिम के भन्न चाहन्छु भने होटेलमा सवारी खाना खुवाउँदा होटेलका साथीहरूले पनि खाना यात्रुहरूलाई राम्रो खाने वातावरण बिल्कुल मात्रा बनाइदियोस्। 1-2 रुपियाँको कसैले लोभ नगर्नु। धन्यवाद।
हजुर वीरेन्द्रजी, अन्तिम प्रश्न, जस्तो यो बेलामा जाम पनि हुन्छ, उहाँले त्यो समस्याहरू चुनौती के छन् भनिसक्नु भएको छ।
विनोदजी भन्नु। हजुर हजुर
अब वैकल्पिक राजमार्ग प्रयोग गर्न सक्छौँ हामी यस्तो बेलामा, त्यसको व्यवस्था के छ? र सँगै जुन नारायणगढ मुगलिङ सडकको बाटो त अत्याधिक नै जाम हुन्छ, यसको लागि के व्यवस्था छ बाहिर राजमार्गमा?
ठिक छ। अब यो राष्ट्रिय राजमार्गहरूको हकमा वैकल्पिक व्यवस्था केही ठाउँ हामीले सोचेको छौँ होइन। जस्तो अब कान्ति लोकपथ यो मनसुनमा धेरै नै ड्यामेज भयो, तर हामीले एकतर्फी यातायात खुल्ने गरी अहिले गाडीहरू चलिराखेको अवस्था छ। हामी सकेसम्म त्यसलाई पनि पूर्ण उपयोग हुने गरी त्यो सोचिराखेका छौँ। त्यसै गरी अब नारायणगढ मुगलिनमा त अब यहाँले भन्नुभयो अघि त्यहाँको अत्यधिक जाम, नारायणगढ मुगलिनमा समस्या छैन, मुगलिनदेखि थानकोटसम्म समस्या हुन्छ। अझै त्यसमा पनि नौबिसेदेखि थानकोटसम्म अत्यधिक सवारी चापको कारणले गर्दाखेरि सानो गाडी बिग्रियो भने पनि घन्टौँ जाम हुने अवस्था हुन्छ। हामीले यसको विकल्पको रूपमा पनि सोचिराखेका छौँ। यो सीतापाला धार्के सडकलाई कम्तीमा त्यो बेलामा सानो सानो गाडीहरू मात्र पास गराउन सकियो भने सजिलो हुन्छ कि भनेर अहिले तत्काललाई चाहिँ राष्ट्रिय राजमार्ग भए तापनि त्यो प्रदेश सरकारको प्रदेश पूर्वाधार विकास कार्यालयले हेरिराखेको छ, नगरपालिकाले पनि त्यत्तिकै चासो दिइराखेको छ।
चलाउन युज गर्न सकौँ भनेर।
त्यसै कारण त्यसलाई पनि उपयोग गर्न सक्ने गरी हामीले सोच बनाएका छौँ। त्यो ढङ्गको एक्सर्साइज तल हुँदैछ। अघि भर्खरै पनि मैले केही छलफल गरेका थिएँ। अब बनेपा धुलीखेल सडकको अल्टरनेटिभ खोज्यौँ भने त हामीले नपाउला होइन। त्यहाँ अब केही विशेष व्यवस्था अब मन्त्रालयले आवश्यकता ठान्यो भनेदेखि यात्रुहरूको प्यासेन्जर भेहिकललाई बढ्ता प्रायोरिटी दिने हो कि भन्ने गरी पनि आउन सक्छ।
हेभी गाडी
त्यो चाहिँ आवश्यकताको आधारमा डिसिजन हुने हो। मुख्य अहिले सडक विभागको फोकस चाहिँ मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, हामीले चाहिँ राष्ट्रिय राजमार्गहरू पटहोल फ्री बनाउनुपर्छ। सुरक्षाको हिसाब, सडक सुरक्षाको हिसाबले, यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुग्ने हिसाबले चाहिँ हामीले त्यो ढङ्गको हामीले प्लान बनाएर लागेका छौँ। हामी प्रतिबद्ध छौँ।
र अब अन्यथा भएन भने, प्रकृतिले नै साथ दिएन भने त हामीले गर्न सक्दैनौँ, होइन? प्रकृतिले साथ दियो, अन्यथा भएन भने हामी 10 गतेभित्र चाहिँ सम्पूर्ण राष्ट्रिय राजमार्गहरू पटोल फ्री गर्ने अभियानमा एकदमै लगिरहेको छौँ। हाम्रो माननीय मन्त्रीज्यू फिल्डमा गएर हेरिराख्नु भएको छ, सचिवज्यू महानिर्देशकज्यूबाट चाहिँ एकदम निरन्तर रूपमा फलोअप भइराखेको छ।
लाग्नु भएको छ।
हामी डेली कस्तो अवस्था, कहाँ के काम भइरहेको छ भनेर हामीले विभागको आन्तरिक रूपमा प्रतिवेदनहरू लिइराखेको छौँ। अहिले सबै हाम्रा डिभिजन प्रमुखहरू अत्यन्तै अत्यावश्यक परेको बाहेक कार्यस्थल नछोड्ने भनेर पनि मन्त्रालय विभागबाट निर्देशन भएको छ। सबै हाम्रो कर्मचारी साथीहरू फिल्डमा चुस्त दुरुस्त रूपमा खट्नु भएको हुनाले एकदम हामी आशावादी छौँ, प्रतिबद्ध पनि छौँ। धन्यवाद।
हवस्, जानकारीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सडक विभागका senior divisional engineer Binod Bhattarai र सँगै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। चाडपर्व नजिकै रहेका छन् र टिकट बुकिङ अब खुलेको छ। असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ गर्न सकिनेछ। यसका लागि यात्रुलाई सहज यात्रा गराउनका लागि के छ सरकार र यातायात व्यवसायीको तर्फबाट पहल र व्यवस्था के गरिएको छ र सँगै बर्खाको समयमा अझै पनि नेपालका सडकमा खाल्टाखुल्टी छन्। यी समस्याले गर्दाखेरि यातायात व्यवसायलाई निकै नै कठिन छ यात्रुलाई गन्तव्यसम्म सही रूपमा पुर्याउनका लागि। यिनै विषयमा हामीले आज कुराकानी गर्यौं। आजको लागि समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।